आज अशोक दर्जीको चाहिँ एउटा लेभल बनिसक्यो, म एकदम खुसी छु। जस्तै अशोक दर्जीलाई मैले यहाँसम्म ल्याएँ, तपाईँहरूले खोज्नुभयो र यहाँसम्म कसले ल्यायो भनेर चाहिँ मिडियाले अहिलेसम्म खोजेको छैन। त्यसमा चाहिँ म अलिकति दुखित छु। 8-10 जना मान्छे बटुलेर अशोक दर्जी भुइँमा बसेर 10-20 रुपियाँ हातमा यहाँ कोच्दै यताउति गर्दै गर्दै उसले गीत गाइरहेको थियो। अनि त्यो गीत गाउने क्रममा म पनि त्यही भिडमा गएँ। अनि अरूले चाहिँ अब त्यस फुच्चेले गीत गायो 10-20 रुपियाँ दिउँ भन्ने हिसाबले हेरेको थिएँ। मैले चाहिँ गएँ, अब म त पेसाले नै सिनेमाटोग्राफर, यो मिडिया लाइनमा यसो हेरेँ, राम्रो लाग्यो। म आफैलाई पनि भित्रदेखि एकदम राम्रो लाग्यो, यसमा एकदम केही छ प्रतिभा छ, यसलाई चाहिँ यस मैले युट्युबमा हाल्नु खिचेर हालेँ भने केही हुन्छ कि भन्ने हिसाबले अनि टक्क मोबाइल झिकेँ। 4-5 मिनटको त्यो उसले गीत गाइरह्यो, मान्छेहरूले पैसा पनि दिइरहे अनि दिइराखेँ। अनि मैले त्यो खिचेर चाहिँ अनि युट्युबमा हालिदिएँ। चकचके त त्यतिखेर चकचक त्यो गीत गाइसकेपछि यताउति हिँड्ने उफ्रिने उसले गरिरहेको थियो, त्यो चाहिँ मैले खिचेन। हामीले चाहिँ त्यसलाई प्राथमिकता नै उसको लागि हेर्नतिर चाहिँ धेरै लाग्यो। अनि त्यो खिचिसकेपछि अनि एकदमै चकचके एकदमै। तर ऊ त्यतिखेर चाहिँ के थियो भने मान्छेहरू धेरै थियो, ऊ आफै नर्भस जस्तो भएको थियो गीत गाउने अनि अड्किने बिचमा, त्यो अड्कालाई नि मान्छेहरूले चाहिँ एकदम रमाइलो इन्जोय गरिरहेको थियो कि।
नमस्कार, आरएम खबर र लालीगुराँस.com सँगै हामी यति बेला तपाईँको बीचमा छौँ। म कमल सरगम तपाईँको साथमा छु। आज अलिकति विशेष खबर तपाईँको माझमा लिएर आएको छु। हुन त तपाईँले हाइलाइट्स हेरिसक्नु भएको छ के छ भनेर हाइलाइट्समा अनि सँगै टाइटलमा पनि पढिसक्नु भएको छ। आज हामी माझमा एकजना क्यामेराम्यान हुनुहुन्छ अशोक दर्जी भन्ने बित्तिकै तपाईँले पछिल्लो पटक युट्युबमा भाइरल भएको नामको रूपमा चिन्नुहुन्छ। गायनमा मिठो आवाज भएको, सुरिलो आवाज भएको एउटा बाल गायक पछिल्लो पटक एउटा राम्रो प्रतिभा बाहिर आयो। यो प्रतिभा बाहिर आउनु अगाडि धेरै टिप्पणी पनि आए। कतिले मैले काठमाडौँ ल्याएँ, मैले पढाएँ, या दुनियाँ मैले गायक बनाएँ भन्ने अनेक गतिविधिहरू बाहिर निस्के। तर अशोक दर्जी भनेर चिनाउने र अशोक दर्जी भनेर मिडियामा ल्याउने व्यक्ति चाहिँ कहिले खोजी भएन। कसले चाहिँ ल्यायो अशोक दर्जीलाई भन्ने कुराहरू गुपचुपमै रह्यो। कतिले चाहिँ मैले ल्याएको भनेर पनि मिडियामा आए, ती गतिविधिहरू बाहिर देखिए। तर वास्तवमा अशोक दर्जीलाई बाहिर ल्याउने वास्तविक व्यक्ति हामीसँग आज हुनुहुन्छ नमराज उप्रेती। आज हाम्रो माझमा हुनुहुन्छ क्यामेराम्यान अनि सँगै अन्य विविध उहाँले कामहरू गर्दै आइराख्नु भएको छ। र उहाँले विगत जानकारी पाएअनुसार 6 महिना अगाडि चाहिँ अशोक दर्जीसँग एउटा भिडियो लिनुभएको रहेछ। अशोक दर्जीले गीत गाइराख्दाखेरि उहाँ सुटिङको क्रममा गइराख्दाखेरि अशोक दर्जीसँग लिएको दृश्य उहाँले युट्युबमा राखिसकेपछि त्यो दृश्य भाइरल भएको थियो र विभिन्न व्यक्तिहरू अशोक दर्जीको खोजी गर्दै झापासम्म पुगेको खबरहरू बाहिर आयो। अब हामी यो के हो, कसरी चाहिँ अशोक दर्जीसँग भेट भयो, के के भएका थिए र अनि उहाँका गतिविधिहरू, उहाँका बारेमा पनि हामी केही जानकारीहरू दिनका लागि उहाँसँगैको कुराकानी यति बेला जोड्छौँ। अब तपाईँको माझमा उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौँ। नमराजजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो केही दिन अगाडिको घटना हो। अहिले पछिल्लो पटक अशोक दर्जीलाई धेरैले चिन्नुभयो, बाहिर मिडियामा अनेक गतिविधिबाट उहाँ चर्चामा पनि आउनुभयो। तपाईँले पछि चाहिँ मैले ल्याएको अशोक दर्जी मिडियामा ल्याउने पहिलो व्यक्ति म हुँ भनेर पछि आफ्नो सामाजिक सञ्जालमा या अन्य कुनै गतिविधि भइरहेको ठाउँमा तपाईँले जानकारी गराउनु भयो। त्यसपछि हामीले कुराकानी गऱ्यौँ। के हो खासमा चाहिँ वास्तविकता थोरै बताइदिनुहोस् न।
वास्तविकता के हो भन्दाखेरि म अब सुटिङको क्रममा चाहिँ म झापा बेलडाङ्गी 2 क्याम्पमा पुग्दा चाहिँ अशोक दर्जी चाहिँ पुरा गीत गाइरहेको 8-10 जना मान्छेहरूको बिचमा गीत गाएर 10-20 रुपियाँ लिएर रहेको अवस्थामा मैले भेटेको थिएँ। जस्तै अब मैले पहिलो व्यक्ति भन्दा नि मैले ल्याएको हुँ, मभन्दा पहिले पनि ल्यायो होला, त्यो त प्रुफ छैन, केही छैन। जस मसँग त सबै चिज प्रुफ लिङ्क सबै छ नि त। त्यो हिसाबले चाहिँ अब मिडियाहरूले नि मैले पहिलो ल्याएको हो भन्ने भएर चाहिँ मैले पहिलो ल्याएको पटक चाहिँ ल्याएको हो कि भन्ने चाहिँ मैले सोचेको छु।
सोच्नु भएको छ।
हजुर,
जसरी अशोक दर्जीको भिडियो तपाईँले आफ्नो युट्युब च्यानलमा राख्नुभयो, सँगै हाम्रो शिशिरजीको नयाँ नयाँ न्युजमा आयो होइन, त्यसपछि विभिन्न युट्युब च्यानलहरूले चाहिँ अशोक दर्जीलाई चाहिँ इन्टरभ्यू लिनका लागि त्यहाँसम्म पुग्नुभयो होइन, एउटा राम्रो आवाजको चाहिँ खोजी गर्नुभयो भनौँ न। कतिले यसको दुरुपयोग पनि गरे होइन, पैसा कमाउनका लागि अनेक गतिविधिहरू पनि गरे, कतिले यसलाई राम्रो रूपमा पनि लिनुभयो। तपाईँले चाहिँ अशोक दर्जीलाई कुन रूपबाट प्रयोग गर्नुभयो?
मैले त उसको जस एउटा राम्रो बालक एउटा राम्रो गाउनेलाई चाहिँ मिडियामा ल्याएर उसको अब आज जुन जुन ऊ छ त्यही होस् भन्ने हिसाबले चाहिँ ल्याएको थिएँ। मैले पैसा कमाउने विभिन्न दुरुपयोग गर्ने हिसाबले होइन, मैले त अब पैसा कमाउने नियति पनि थिएन। युट्युबमा पनि मैले आफ्नै नयाँ जिमेल एकाउन्ट खोलेर त्यो फर्स्ट भिडियो मेरो युट्युबमा थियो। मेरो पैसा कमाउने नियतिहरू केही छैन। अहिले नि अब मेरो युट्युब च्यानल त मोनिटाइज भएको छैन, 6.5 लाखजनाभन्दा बेसीले त मेरैमा हेरिसक्नुभयो नयाँ च्यानलमा, त्यहाँबाट शिशिर भण्डारीजी। र अहिले हेर्दाखेरि मेरै भिडियो विभिन्न युट्युबहरूमा विभिन्न नि मेरै कपी गरेर हालेको छ। यो मेरो पैसा कमाउने नियति नभएर एउटा सेवा गर्ने नियति चाहिँ हो।
उसलाई मिडियामा ल्याउँ, राम्रो बनाइदिउँ भन्ने तपाईँको चाहना थियो। तपाईँले त्यति बेला ल्याउँदाखेरि अशोक दर्जी होइन रबिन दर्जी भनेर ल्याउनु भएको थियो है बाहिर, कि अशोक दर्जी नै थियो?
नाम त यस्तो त्यो बालकको मलाई नामै थाहा थिएन त्यतिखेर, मलाई नै आइडिया थिएन, केही थिएन यस्तो होला नि। त्यो भएर यस राम्रो गाउने रहेछ यो फुचेको चाहिँ हालिदियो भने युट्युबमा भोलि केही हुनसक्छ यस भन्ने हिसाबले चाहिँ ल्याएको थिएँ मैले।
उसको भविष्य बनोस् भनेर तपाईँले नाम पनि नसोधिकन ल्याएर हाल्नुभयो होइन।
हजुर हजुर हजुर
त्यसपछि अशोक दर्जी केही दिन अगाडि राजधानी आउनुभयो, गीत पनि रेकर्ड गरेर जानुभयो टङ्कजीको स्टुडियोमा होइन, राम्रै गीत रेकर्ड गर्नुभयो।
हजुर।
तपाईँले भेट्नुभयो कि भएन काठमाडौँ आइसकेपछि? तपाईँले नै चाहिँ भेट्नुभयो कि भएन?
मैले चाहिँ अब भेट्छु भन्ने थियो, म नि आफ्नै काममा म मुभीमा एकदम व्यस्त थिएँ। त्यो व्यस्त हुँदा हुँदै म पनि हिजो राति इलामबाट आइपुगेँ, त्यही भएर भेट्ने ऊ चाहिँ थियो। अब ऊ अहिले झापा गइसकेको रहेछ, भेट्ने मन थियो तर मैले भेट्न चाहिँ पाइनँ। उसले त बिचरा कसरी भेट्यो उसलाई यो म हाल्ने मैले हालिदिएँ भन्ने नि उसलाई थाहा छैन नि त। मलाई थाहा छ उसको भिडियो मैले हालेँ, तर उसलाई थाहा छैन नि त मैले गर्दा चाहिँ ऊ यस्तो भयो भन्ने चाहिँ, त्यही भएर।
भाइरल हुँदा तपाईँ कतिको खुसी हुनुहुन्छ? जस्तो कि तपाईँ आफैले चाहिँ मिडियामा पहिलोचोटि पुस गर्नुभयो होइन, तपाईँले पुस गरे अनुसारले धेरैले त्यसलाई चाहिँ युज गर्नुभयो होइन। हुन त वास्तवमा एक हिसाबले अशोक दर्जीको भविष्यका लागि राम्रो थियो होला, कतिपय यो गतिविधिले त अलिकति नराम्रो पनि गराएको जस्तो पनि हामीलाई चाहिँ फिल हुन्छ, किनकि अशोक दर्जीलाई युज गरेर पैसा कमाउनका लागि अनेक गतिविधिहरू पनि गर्नुभयो युट्युबमा होइन। तपाईँले चाहिँ कतिको खुसी लाग्छ ऊ अहिले पछिल्लो पटक यति धेरै भाइरल हुनुमा?
होइन, मलाई एकदमै खुसी लाग्छ आफूले गरेको, जस आफूले केही गरिदिएर यो मान्छेको लाइफ टाइम बन्यो भन्ने हिसाबले चाहिँ भोलि मैले पनि गर्व गर्न सक्छु र अरूले पनि यसले गर्दा भन्दा साथीभाइहरूलाई भेट्दाखेरि नि बाटोमा ओ तँ तिमीले गरेर चाहिँ यस्तो ल बधाई छ तिमीलाई भनेर, जस्तै युट्युबहरूमा फेसबुकहरूमा नि मलाई एकदम बधाई छ तिमीले राम्रो काम गर्यौ भनेर, साँच्ची नै मैले राम्रो काम गरेँ कि जस्तो लाग्छ म आफैलाई पनि। त्यो हिसाबले चाहिँ एकदमै खुसी लाग्छ। खुसी लागेर अनि मैले अस्ति आफ्नै फेसबुकमा पनि पोस्ट गरेर जिन्दगीमा एउटा राम्रो काम गर्ने मौका पाएँ भनेर चाहिँ एकदम म अहिले एकदम राम्रो छ।
मैले त्यही पोस्टको कुरा गरेँ अघि नै पनि होइन। तपाईँले सामाजिक सञ्जालमै जब स्ट्याटस लेख्नु भएको थियो, मैले पहिलोचोटि चाहिँ अशोक दर्जीलाई चाहिँ 6 महिना अगाडि ल्याएको, त्यस्तै अनेकौँ कुराहरूलाई चाहिँ स्ट्याटसमा हटाउनु भएको थियो होइन। त्यसपछि अब अशोक दर्जीका विषयमा फेरि चर्काचर्की नै भयो। अब अशोक दर्जीलाई मिडियामा ल्याउनेहरू नै एकले अर्कोले मैले ल्याएको हो भन्नेहरूको लागि चाहिँ एउटा हुन्छ नि मुखमा ढुङ्गा हाले जस्तै भयो होइन। त्यो गतिविधिहरू अलिकति पछि हटेकै जस्तो पनि लाग्छ। अशोक दर्जी सफल हुनुमा तपाईँ पनि सफल हुनुभयो जस्तै हो होइन एक हिसाबले।
हजुर एकदमै, त्यो त एकदमै।
अनि मैले अघि नै भनिहालेँ जस्तो अशोक दर्जीको अवस्था, घरको अवस्था हेर्ने भने एकदम दयनीय अवस्था छ होइन। त्यो अवस्थामा रहेका अशोक दर्जीलाई अलिकति युज गरेको मिडियाले चाहिँ
मिडियाले त अब जस युज भन्दा पनि युज अनुसारको उनीहरूले अब सपोर्ट पनि गरे भनौँ न। अब यो कुनै कुरा पोजिटिभ छ भने त्यसमा नेगेटिभ भोइस त आइहाल्छ। त्यो हिसाबले जस मिडियाले नेगेटिभ हिसाबले नि जस उसको भाइरल भयो राम्रो भयो, त्यो नि अब नेगेटिभै भए पनि यसलाई राम्रै सोच्नुपर्छ हामीले।
अशोक दर्जी गायक बन्ने आवाज हो?
एकदमै राम्रो गाउने चाहिँ बालक हो भनौँ न। अब गायक बन्ने आवाज नभए त हाम्रो टङ्क दाइले अहिले ल्याएर गीत रेकर्ड गर्नु हुँदैन थियो, किनभने ऊ खत त्यही उमेरको एकदम राम्रो राम्रो गाउनेहरू बालकहरू पनि अरू पनि छन् नि, उनीहरू किन आएनन् त भन्दा प्रतिभाले आउने हो नि त।
स्योर छन्।
त्यो हिसाबले गर्दा चाहिँ ऊ राम्रो गाउने हो र उसको प्रतिभा भएर नि ऊ यो ठाउँमा आएको हो।
त्यो प्रतिभालाई स्थान दिनुपर्छ भन्ने तपाईँमा पनि धारणा।
ममा नि एकदम छ उसलाई त्यो ठाउँमा लग्ने, जस उसको प्रतिभाले आज यो ठाउँमा आयो भने उसले राम्रो प्रतिभा गाउन नसक्ने भए त ऊ यो ठाउँमा आउँदै आउँदैन थियो, आज भाइरल हुँदै हुँदैन थियो नि।
तपाईँले अब जस्तो अहिले भाइरल भयो सकियो, जस्तो यो भाइरल नभएका थिए भने तपाईँको युट्युबमा त चल्थ्यो नै होइन, अन्य युट्युबहरूमा चल्थ्यो, कोही जान नगएको थियो भने के अब नमराजजी आफैले गएर चाहिँ अशोक दर्जीलाई फेरि मिडियामा ल्याउनुहुन्थ्यो? यो भएको थिएन भने यसो कल्पना गर्नुहोस् न, तपाईँ ल्याउनुहुन्थ्यो?
त्यही त फेरि भेट्यो भने म त उसको नाम पनि थाहा थिएन, केही पनि थाहा थिएन। यदि फेरि भेट्या भए फेरि उ गरे चाहिँ मैले फेरि नै उसको अर्को गीत पनि खिचेर आफ्नो उसबाट चाहिँ बेस आफ्नो मेरो तर्फबाट प्रोसेस चाहिँ चाल्दिरहन्थेँ।
त्यो भन्दा नि जस्तो तपाईँ आफै गएर चाहिँ फेरि यसो यो भाइलाई चाहिँ मिडियामै ल्याउँ, सबै सामान चाहिँ देखाइदिउँ, म फेरि झापा नै गएर चाहिँ उर्लाबारी नै गएर चाहिँ भाइसँग फेरि एकचोटि अन्तर्वार्ता लिउँ भन्ने तपाईँलाई भएन?
भएको थियो। पछि जस्तै अब यो के अरे शिशिरजीहरूले विभिन्न युट्युब च्यानलहरूले चाहिँ मेरो भिडियो लिनुभयो, त्यसपछि मैले राम्रो काम गरेको छु जस्तो लागिरहेको थियो। अनि त्यसपछि अब म आफै बिजी पनि हुन्थेँ आफ्नै काममा पनि, अनि त्यो त्यति चासोले हेर्न पाइनँ।
त्यति चासोले हेर्नु भएन त्यो बिचमा।
जस दिन प्रतिदिन दिनमा 50-60 हजारले हेरिरहेको हुन्थ्यो युट्युबमा, ल राम्रो हेर्दो रहेछ फुच्चेको, जस राम्रो हुन्छ कि जस्तो चाहिँ मैले जस हालिसकेपछि चाहिँ लागेको थियो। अनि त्यसपछि मिडियाहरूले पनि फोन गर्नुभयो, अनि त्यो ल यो बाबु यो भिडियो हामीलाई पनि दिनु पऱ्यो भन्नुभयो, ल हाल्नुहोस् न राम्रो हुन्छ भन्ने हिसाबले गरेँ। पछि आएर चाहिँ अनि भाइरलै भइदियो। भाइरल भएपछि त अब ठिकै छ, सबैले गरिरहनु भएको छ सपोर्ट भन्ने हिसाबले चाहिँ मैले खासै उयो गरिनँ।
त्यो बेला अब मैले फेरि अशोक दर्जीकै जिन्दगीतर्फ फर्किन चाहेँ। त्यो बेला चाहिँ अशोक दर्जी के गर्दै थिए त? तपाईँले गीत गाउने गाइराखेको बिचमा थिए भन्नुभयो, कस्तो अवस्थामा थिए अशोक दर्जी तपाईँले भिडियो खिचिरहँदा?
खिचिरहँदा चाहिँ हाम्रो सुटिङको क्रममा दिउँसो 2-3 बजेको थियो, लन्च ब्रेकको टाइम थियो। लन्च ब्रेकको टाइममा चाहिँ हामी सबैजना खाना खाएर लन्च ब्रेकपछि गफ गरेर बसिरहेको थियौँ। अनि त्यहाँबाट 8-10 जना मान्छे बटुलेर अशोक दर्जी पक्क भुइँमा बसेर 10-20 रुपियाँ हातमा यहाँ कोच्दै यताउति गर्दै गर्दै उसले गीत गाइरहेको थियो। अनि त्यो गीत गाउने क्रममा म पनि त्यही भिडमा गएँ। अनि अरूले चाहिँ अब त्यो फुच्चेले गीत गायो 10-20 रुपियाँ दिउँ भन्ने हिसाबले हेरेको थिएँ। मैले चाहिँ गएँ, अब म त पेसाले नै सिनेमाटोग्राफर, यो मिडिया लाइनमा यसो हेरेँ, राम्रो लाग्यो, म आफैलाई पनि भित्रदेखि एकदम राम्रो लाग्यो, यसमा एकदम केही छ प्रतिभा छ, यसलाई चाहिँ यस मैले युट्युबमा हाल्नु खिचेर हालेँ भने केही हुन्छ कि भन्ने हिसाबले अनि टक्क मोबाइल झिकेँ, 4-5 मिनटको त्यो उसले गीत गाइरह्यो, मान्छेले पैसा पनि दिइरहे, अनि दिइराखेँ। अनि मैले त्यो खिचेर चाहिँ अनि युट्युबमा हालिदिएँ।
त्यसरी अटो भाइरल भयो। तपाईँले पैसा पनि दिनुभयो अशोकलाई।
एकदमै भाइरल। मैले पैसा पनि दिएँ। मैले अरूले त बच्चालाई पैसा दिन हुँदैन धेरै भन्थ्यो, मैले 100 रुपियाँ झिकेर ल पढ लेख भन्ने हिसाबले चाहिँ मैले पैसा दिएँ।
के भने त अशोकले त्यति बेला बोल्ने कस्तो थियो? पछि अहिले आएर अलिकति चकचके पनि देखियो मिडियामा चाहिँ होइन, त्यति चकचके थियो त्यो बेला नि?
चकचके त त्यतिखेर नै चकचके, त्यो गीत गाइसकेपछि यताउति हिँड्ने उफ्रिने उसले गरिरहेको थियो, त्यो चाहिँ मैले खिचेन। हामीले चाहिँ त्यसलाई प्राथमिकता नै उसको लागि हेर्नतिर चाहिँ धेरै लाग्यो। अनि त्यो खिचिसकेपछि नि एकदमै चकचके एकदमै। तर ऊ त्यतिखेर चाहिँ के थियो भने मान्छेहरू धेरै थियो, ऊ आफै नर्भस जस्तो भएको थियो गीत गाउने, अनि अड्किने बिचमा, त्यो अड्कालाई नि मान्छेहरूले चाहिँ एकदम रमाइलो इन्जोय गरिरहेको थियो कि उसको।
भनेपछि त्यो अड्काइ चाहिँ अलिकति कमेडी पनि भइदियो उहाँको लागि।
अलिकति कमेडी उसले। अनि फेरि मान्छेले ल बाबु अर्को गीत गाउ त भनेपछि अर्को गीत गाइदिइहाल्ने कि उसले, ऊ चाहिँ बिच कन्फिडेन्स थियो कि त्यत्रो मान्छेहरूको माहौलमा पनि उसले ठ्याक्क अरू गीत ल सुन्न साइली गाइदिइहाल्ने, अनि अर्को गीत आउँछ भनेपछि हिन्दी गीत पनि गाइदिइहाल्ने। त्यस्तो भएर चाहिँ उसले एकदम फटाक फटाक गाउनेहरू मान्छेले चाहिँ एकदम इन्जोय गरिरहेको थियो उसको गायनमा।
भनेपछि मैले यही विषयभित्र अझै रहन चाहेँ, जस्तो त्यसपछि तपाईँका जिन्दगीतर्फ पनि जान्छु। अशोक दर्जीसँग जोडिएका गतिविधिहरूलाई चाहिँ त्यहाँ रहने स्थानीय बासिन्दाहरूले चाहिँ कसरी हेर्नु भएको रहेछ? त्यो बेला भन्नुभयो होला नि अशोक दर्जी कस्तो को मान्छे हो भनेर तपाईँले त सोध्नुभयो होला नि त त्यहाँको स्थानीय बासिन्दाहरूलाई।
होइन अशोक दर्जी त्यहाँ स्थानीय भाषा त्यहाँ बेलडाङ्गी 2 क्याम्पमा चाहिँ ऊ कतैबाट घुम्दै आएको बालक रहेछ, त्यहाँ बस्ने होइन, चाहिँ क्याम्पभित्र थियो हाम्रो सुटिङ। अनि त्यो क्याम्पमा चाहिँ ऊ जस्तै घुम्दै आएर गीत गाउँदै हिँड्ने, पैसा लिने बाटो बाटोमा, त्यस्तो टाइपको रहेछ। त्यहाँको मान्छेहरूले पनि खासै नोटिस चाहिँ गरेर रहन्छन् उसलाई, भन्नाले यो बच्चा हो फुच्चे हो, ल गीत गाउँछ पैसा लिन्छ भन्ने हिसाबले चाहिँ त्यस्तो खासै यो हो भनेर चाहिँ मान्छेहरूले चाहिँ हेरेका रहन्छन्।
अशोक दर्जीलाई सरकारले संरक्षण गर्यो भने के कुराले चाहिँ अलिकति बढी उसलाई चाहिँ साथ दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
उसको पारिवारिकदेखि लिएर उसको पढ्नेदेखि लिएर उसको अब घरको फ्यामिली वातावरण राम्रो बनाइदियोस्।
म अलिकति पारिवारिक जीवनतर्फै लाग्दैछु, अघि नै पनि जोडिहालेँ।
हजुर हजुर एकदम।
विवाह गरिसक्नुभयो?
विवाह गरिसकेँ, मेरो एउटा 8 वर्षको छोरो पनि छ। हजुर हजुर।
तपाईँ त ह्यान्डसम हुनुहुन्छ, यो कलाकारितामा क्यामेराम्यान हुनुपर्ने भन्दा पनि मोडल हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। किन यता छिर्नु भयो त क्यामेरा?
होइन मोडल होइन यता भन्दा पनि मेरो प्यासन नै सिनेमाटोग्राफी, म क्यामेराम्यान नै बन्छु भन्ने आफ्नो भित्रदेखिको इच्छा भएर अब कलाकार बन्छुतिर चाहिँ मेरो कहिले पनि इन्ट्रेस्ट गएन। त्यो हिसाबले मेरो जे इन्ट्रेस्ट छ, मेरो लक्ष्य जे छ, म त्यसमा नै अघि बढ्छु र त्यसमै सफलता हासिल गर्छु भनेर नै म क्यामेराम्यान बन्न खोजेको र आज सफलता मिल्दै पनि छ मलाई।
मिलिएको छ भनौँ न।
मिलेको छ एकदमै।
12 वर्षको यो सङ्घर्ष अब विशेष गरी आफ्नो जिन्दगीले सहर्ष स्वीकार दियो है।
हजुर स्वीकार्य छ एकदमै।
अब आफूले गरेका चालेका पाइलाहरूमा अनेकौँ गतिविधिहरूबाट चाहिँ पिल्सिनुपर्ने हुन्छ भनिन्छ होइन। कलाकारहरूलाई चाहिँ गाह्रो के छ भने कमाएको कमाइले पनि परिवार धान्न गाह्रो छ भनिन्छ। क्यामेराम्यानहरूलाई चाहिँ कति कठिन छ यो कुरा?
यो कुरामा क्यामेराम्यानहरूको उयसमा चाहिँ खासै कठिन छैन, किनभने क्यामेराम्यान भनेको जस्तै मैले भिडियो खिच्दाखेरि नि अब महिनामा 15वटा भिडियो खिचिरहेको हुन्छु, फिल्म गर्दा नि एउटा फिल्म 45 डेज 30 डेज हुन्छ, त्यो हिसाबले नि म एकदम व्यस्त नै हुन्छु। त्यो व्यस्तता हुँदा हुँदै नै खासै राम्रो काम गर्नेहरूलाई चाहिँ त्यस्तो कठिन हुन्छ जस्तो लाग्दैन मलाई।
राम्रो काम गर्नेलाई प्रत्येक दिन व्यस्तता छ, कमाइ पनि छ, आम्दानीले धानेको पनि छ।
हजुर हजुर एकदमै एकदम धानेको छ यो।
अब यो क्यामेराम्यानहरूसँग अलिकति बढी महिलाहरू आकर्षित हुन्छन् भन्ने कुराहरू पनि बाहिर आउँछ कि बढी।
विशेष गरी अलिक क्यामेराम्यानसँग चाहिँ नजिक हुने खालका गतिविधिहरू हुन्छ भन्ने कुराहरू आउँछ। तपाईँसँग चाहिँ कतिको हुनुभएको छ, ओहो मसँग चाहिँ बिहे गर्नु पर्यो भन्ने तरिकाले कतिको अफरहरू आए,
त्यस्तो बिहे गर्छु भन्ने तरिकाले त खासै अफरहरू आएको छैन। म पहिल्यै भन्छु म म्यारिड हो, यहाँ हुँ भन्छु। त्यो हिसाबले बिहे गर्ने अफर हुँदैन, फ्रेन्डसिपको हिसाबले साथीको हिसाबले चाहिँ आउनुहुन्छ। मैले पनि साथीको हिसाबले पनि गएँ। त्यस्तो त्यो बिहे गर्छु, बिहे गर्ने हिसाबले चाहिँ खासै आउनु भएको छैन अहिलेसम्म।
त्यो साथी बनाउनु भएको छ?
खासै साथीहरू मात्र छ।
अब अन्तिममा पनि छौँ। धेरै साथीहरूले यति बेला तपाईँले हेरिराख्नु भएको छ। मैले सुरुवातमा अशोक दर्जीकै कुरा जोडेँ, अशोक दर्जीबाटै तपाईँसँग जोडिएको छैनौँ हामी चाहिँ।
हजुर,
विशेष गरी यो किन पछाडि पर्नुभयो भन्ने कुराहरूमा हामीले पनि अलिकति खोज्नुपर्ने विषय थियो। हामीले थाहा पाएअनुसार नमराज उप्रेतीजीले चाहिँ पहिलोचोटि युट्युबमा राखिसकेपछि हामीले नै निहालेर समाचार सम्प्रेषण गरिरहँदाखेरि नमराज उप्रेती चाहिँ पछाडि परेको हो कि भन्ने हामीले अनुमान गरेर तपाईँसँग कुराकानी गरेका थियौँ। तपाईँलाई चाहिँ के लागेको छ अशोक दर्जीको यो विषयप्रति अन्तिममा के भन्नुहुन्छ?
अशोक दर्जीको यो विषयप्रति म एकदमै उ छु। के अरे अशोक दर्जीलाई जे होस् मिडियादेखि लिएर सबैले खोज्नुभयो, यहाँसम्म ल्याउनु भयो, विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न। आज अशोक दर्जीको चाहिँ एउटा लेभल बनिसक्यो, म एकदम खुसी छु। जस्तै अशोक दर्जीलाई मैले यहाँसम्म ल्याएँ, तपाईँहरूले खोज्नुभयो र यहाँसम्म कसले ल्यायो भनेर चाहिँ मिडियाले अहिलेसम्म खोजेको छैन। त्यसमा चाहिँ म अलिकति दुखित छु र मिडियाले अब खोज्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो गाह्रो तपाईँले पनि त्यो कुरामा चाहिँ अलिकति असन्तुष्टि तपाईँ आफूले व्यक्त गर्नुभयो,
हजुर हजुर, एकदमै। अब अशोक दर्जी के छ कसो, यो चाहिँ बल्याएको ताप्ने मात्र भयो कि मिडियाहरू पनि सबै चिजहरू पनि। जस्तै अशोक दर्जीलाई यहाँसम्म कसरी ल्यायो, के हो र कसरी आइपुग्यो भन्ने चाहिँ उनीहरूले केही उसको ब्याकग्राउन्ड चाहिँ खोज्न चाहेनन्। जे छ त्यसलाई नै उचाल्दै उचाल्दै गयो। त्यति चाहिँ एकदमै दुःख छु।
त्यो चाहिँ गलत हो भनेपछि।
हजुर, एकदम गलत हो। जस कसले ल्यायो के गर्योदेखि उनीहरूले मिडिया भनेको त सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने हो नि त। कसले चाहिँ ल्याएर यस्तो भयो के भयो भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ ल अशोक दर्जी यस्तरी आयो, ल ऊ भयो, भाइरल भयो, ट्रेनिङ गयो, ल आज यसकै इन्टरभ्यू लिनुपर्छ, अरू बाल छैन भन्ने हिसाबले चाहिँ हो कि।
भनेपछि हामीले तलदेखि माथिसम्म बुझ्नुपर्छ भन्ने कुरा तपाईँले बाहिर ल्याउनुहुन्छ,
हजुर हजुर, सबैको योगदान छ। जस कसले के गर्यो भन्ने हिसाबले सबैको चाहिँ एकदम होस् भन्ने, योगदानको कदर होस् भन्ने चाहन्छु।
योगदानलाई चाहिँ बाहिर ल्याउन सकियोस् होइन। हिजो चाहिँ तपाईँले सानो भिडियो क्लिप्स खिचेर युट्युबमा पब्लिस नगरिदिनु भएको थियो भने आज अशोक दर्जी अशोक दर्जी रहन्न थियो होला, त्यही झुपडीमा अशोक दर्जीको जीवन अझै बित्थ्यो होला कति वर्ष कैयौँ वर्ष होइन। उनका आवाजहरू त्यत्तिकै गुम्सिन्थ्यो होला होइन, उनका अध्ययनहरू को चाहिँ शून्यता हुन्थ्यो होला, अध्ययनमा ऊ पढ्न पाउँदैन थियो, त्यत्तिकै हराउँथ्यो होला होइन।
त्यो त यस्तो गुम्सिन्थ्यो होला जस्तो। त्यो त अब यसै भन्न सकिँदैन, मैले गर्दा नै हो भन्ने छैन। जस मैले चाहिँ एउटा हातमा हात मात्र एउटा खुड्किला मात्र थपिदिएको उसको यदि भाग्य समय लाग्थ्यो होला, एकदम समय बरु यति चाँडो हुँदैन थियो होला, 1 इयर्स 2 इयर्स पछि हुन्थ्यो होला, हुन त हुन्थ्यो, किनभने उसको भाग्य उसलाई देश सारा देशले नै चिन्नु थियो भने त त्यो रोकेर रोकिने चिज होइन।
तर समय लाग्थ्यो होला नि त, तपाईँ हुनुहुन्न थियो भने समय लाग्थ्यो, रोकेन।
मैले गरेरै हो भन्दा पनि मैले एउटा उसको खुट्टामा एउटा खुड्किला चाहिँ मैले थपिदिएँ भन्नाले उसको सफलतामा एउटा मैले एउटा खुड्किला हाल्ने काम चाहिँ मैले गरेँ जस्तो लाग्छ।
यस्ता प्रतिभाहरूलाई चाहिँ सकभर हामी सबैले स्थान दियौँ होइन। अन्य यस्ता प्रतिभाहरू धेरै छन् लुकेर बसेका होइन, जो राम्रो आवाजहरू गुम्सिएर बसेकाहरू हुन्छन् होइन।
हजुर हजुर, एकदमै। हजुर हजुर, यस्ता व्यक्तिहरूलाई जे होस् अहिले त अब युट्युब भाइरल विभिन्न सञ्चार माध्यमहरूको छ, जस हामी सबैले जे होस् एउटा कसैले राम्रो गर्न खोजेको छ भने सपोर्ट गरेर, अहिले त मोबाइलको जमाना ठ्याक्कै खिचेर युट्युबमा हाल्यो भने उसको प्रतिभाहरू अगाडि आउँछ। त्यो हिसाबले चाहिँ हामी सबैले विभिन्न गाउँ, अब जस्तै सहरको व्यक्तिहरूलाई त हामीले मिडियामा ल्याउन सक्छौँ, तर दुर्गम गाउँहरूमा पनि प्रतिभाहरू छन् नि, लुकेर बसेका छन् नि। त्यो हिसाबले चाहिँ विभिन्न गाउँहरूमा गएर प्रतिभाहरू जसले भेटे पनि, मैले भेटौँ, तपाईँहरूले भेटौँ, जसले भेटे पनि उसलाई चाहिँ यो ठाउँसम्म ल्याउने चाहिँ एकदम सबैले सहयोग गर्नुहोस् भन्ने चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद।